हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हाम्रो यात्रा चाहिँ, यात्रा भन्दा नि आज चाहिँ हामी शनिबारको दिन ट्याक्क हाम्रो दाइ जेठान अनि भाइहरूसँग चाहिँ माछा मार्न जाँदैछौँ माडी खोलामा। हेर्न सक्नुहुन्छ हाम्रो दाइ। अहिले चाहिँ हामी माडी खोला झर्न अलि बाँकी नै छ, आधी घन्टा जति लाग्छ होला जस्तो। यहाँदेखि जाँदाखेरि पुरै ओह्रालो चाहिँ हिँड्नुपर्छ र आउँदाखेरि फेरि उकालोमा अलिक गाह्रो हुन्छ। अनि यसो खाजासाजा बोकेर जालसाल पनि खेल्ने, बल्छी सल्छी खेल्ने अनि खोलामा रस खेल्ने। गर्मीको सिजन आइसक्यो गाइस, तपाईँहरू कता कता हुनुहुन्छ? हामी चाहिँ माडी खोलामा र खेल्न जाँदैछौँ भनौँ न है। बनमाराले चाहिँ वन खाइसकेको छ यो है। यो चाहिँ हाम्रो पहिलाको पुरानो खेत हो, अहिले चाहिँ यहाँ हिँड्नै नसक्ने यो वन झार यो। फाइनल्ली हामी चाहिँ लगभग 20 मिनटको यात्रापछि चाहिँ खोला आइपुग्यौँ, माडी खोला। गर्मी भएर नि होला, त्यही माथि कहिले नहिँड्ने मान्छे, त्यही भएर मलाई कस्तो पसिना आयो यार ओह्रालो मुखी हिँड्दा पनि। हाम्रो जेठानहरू चाहिँ यहाँ उभिएर टक्क अहिले चाहिँ सर्र हावा चलिरहेको छ है यो खोलामा चाहिँ। अनि हाम्रो यो अस्ति भर्खरै 10 लाखको बजेटमा बनेको पिकनिक स्पोट यो मधुरामा गेलको यहाँनिर भर्खर बनेछ। तपाईँहरू चाहिँ पौडी सौडी खेल्नलाई अनि सानो पिकनिक, फ्यामिली पिकनिक आउनलाई चाहिँ तपाईँको लागि चाहिँ यो मधुरामा झाँक्री गेलमा बनेको भर्खरै निर्मित पिकनिक स्पोटमा चाहिँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यो पिकनिक स्पोट छ है। यो माथिको चाहिँ मधुरामा गेल हो। यहाँ चाहिँ पुरा पानी 12 मास चाहिँ पानी खस्छ है। यो माथिको भिर चाहिँ चुनारे भिर हो है। हेर्न सक्नुहुन्छ यहाँ थोरै पौडी सौडी खेल्नलाई बच्चा बच्चीदेखि लिएर बुढाबुढी सबैलाई चाहिँ पौडी सौडी खेल्नलाई गर्मीको महिनामा एकदम बेस्ट छ गाइस, आउनु होला। हामी चाहिँ आज माछा मार्ने कार्यक्रमदेखि लिएर पौडी खेल्ने लाइक एउटा पिकनिक टाइपकै भनौँ न होइन, तर हामी चाहिँ माछा पनि मार्छौँ। अब माछा चाहिँ कतिको छ। यहाँनिर एउटा चाहिँ चौतारा पनि छ। ट्याक्क दाइले चाहिँ पानीको व्यवस्था पनि गरिदिएको रहेछ यहाँ चाहिँ अहिले पाइपमा। हाम्रो पर्यटक डिभिजन कार्यालय कोलपुर बाँकेदेखि आएको बजेट अरे यो चाहिँ है। यहाँ चाहिँ यही खुलाइएको छ। काम चाहिँ लगभग लगभग सकिसकेको छ जस्तो मानेको छु। ल गाइस, अब चाहिँ हामी खोला तर्ने प्रक्रियामा छौँ गाइस है। ट्याक्क मिलाएर खोला सोला तर्छौँ। धेरै पछि खोला आइएछ यार, वर्षौँ पछि। त्यस्तो ठुलो ढुङ्गा त छैन होला नि चिप्लिने जस्तो। ल ल, यति यति चाहिँ घुँडा घुँडा चाहिँ डुबाउने रहेछ यहाँ। सानसाना ढुङ्गाहरूले चिप्ला नि। अहिले हामी चाहिँ त्यहाँदेखि तरेर आइसक्यौँ है। खत्रै पहर हेर्न सक्नुहुन्छ, पुरै अर्कै टाइपको छ यार यो पहर त। यहाँ चाहिँ पुरै बालुवा रहेछ, त्यही भएर पुरै हिँड्दाखेरि यो बालुवा धम्लिएर पुरै खोला धम्लिसक्यो यार। ल ल ल, एउटा चाहिँ खाडा खोल्न सुरु गर्नुभएको छ हाम्रो जेठान साहबले।
गुलेलीले हानेर।
गुलेलीले हानेर ऊ गुलेली देख्न सक्नुहुन्छ गाइज है। ओके गाइज, अब हामीले माछा मार्ने चाहिँ यहीँ हो। यो चाहिँ हाम्रो आज चाहिँ हामीले यो यताको खोलालाई चाहिँ ट्याक्क यहाँ गारासारा लाएर तिरपालहरू टाँगेर यहाँको पानीलाई चाहिँ यता बगाएर हामी चाहिँ यो सानोलाई चाहिँ मार्ने सोचिरहेछौँ। अहिले चाहिँ हामी ठ्याक्क यो जापाको तल छौँ है गाइज। के लिने? ल, मलाई चाहिँ अब झुल र हाँस चाहिँ लिन पठाएछन् दाइहरूले। तल गएर झुल डाँस्छौँ सुरुमा हामी। झुल डाँसिसकेपछि माथि चाहिँ गारा लाउने काम गर्छौँ। पहिला चाहिँ गारा सारा लाएर अलिकति पानी कम बनाएर डाँस्नु पर्ने हो खासमा, तर यो खोला चाहिँ अलिकति सानो खोला भएको हुनाले।
गाइस, हामीले चाहिँ यो झुल डाँसेर भर्खर भ्यायौँ है। अब चाहिँ हामी माथि गाह्रो लाएर तिरपाल ताक्न जान्छौँ। त्यसपछि चाहिँ हाम्रो धमाधम माछा मार्ने कार्यक्रम त सुरु हुन्छ है। ओके गाइस, हामीले चाहिँ अब गाह्रो लाएर तिरपाल लाउने काम भइरहेछ। ए लाउनु अझ यो वाला तिरपाल त्यहाँ हाल्नुपर्ने कि। ल हेर्नुहोस् है गाइस, पानी चाहिँ अब ऊ त्यहाँ मात्रै बाँकी छ, यहाँ चाहिँ एकदम सानो भइसकेको छ। यतादेखि चाहिँ पानी पुरै चुक्रुक्कै भइसक्यो। अब पानी भनेको उतादेखि आइरहेछ, त्यहाँ चाहिँ हाम्रो तिरपाल अलिकति पुगेन, घाँसहरू काटेर हाल्छौँ। गाइस, यो चाहिँ हाम्रो 3 घन्टाको मेहनत हो है। माछा छैन रहेछ। जे होस्, यहाँदेखि चाहिँ एउटा पाठ सिकियो, मेहनत चाहिँ गर्ने, मेहनतको फल चाहिँ मिल्छ, तर त्यो मेहनत चाहिँ कहाँनिर गर्ने भनेर चाहिँ एउटा चाहिँ डेस्टिनेसन चाहिँ राम्रो डेस्टिनेसनमा चाहिँ हिँड्नुपर्ने रहेछ है। हामी चाहिँ जोडमा
ठुलो खोला मारेपछि माछा पाइन्छ, यो सानो खोला मारेर हो।
हो, त्यही त भने त मेहनत चाहिँ अब कहाँ लगाउँदा ठिक हुँदो रहेछ भनेर चाहिँ त्यो चाहिँ बुझियो होइन। जोडमा यहाँ आएर यत्रो पानी, अघि त्यत्रो पानी थियो है, यति यत्रो सुकाएर पनि माछा हेर्न सक्नुहुन्छ है। यही हो माछा। माछा मार्दा मार्दा भोक लगाएर हामी चाहिँ अब ट्याक्क मिलाएर चाउचाउ खान लाग्छौँ। तिरपालहरू उठाएर सुकाइदिइसक्यौँ होइन, र खेल्न जाँदैछौँ गाई चाहिँ। बादल लागेको छ यार गाई, त्यहाँ माथि पुरै बादल लगाएर।
सबैभन्दा कान्छो स्विमर।
गाइस, हामी चाहिँ र खेलिसकेर गयौँ। म चाहिँ ट्र्याक्टरमा जाँदैछु। जुथानहरूलाई चाहिँ बाई बाई। उहाँहरू चाहिँ अहिले जाल खेलेर आउनुहुन्छ। ट्याक्क म चाहिँ ट्र्याक्टरमा जाँदैछु।